नेपाली पोसाकको प्रवर्धन गर्न आह्वान गर्दै नेपालमा अन्तर्राष्ट्रिय टोपी दिवस मनाइएको छ। यसै अवसरमा गतिशील युवा सञ्जालले काठमाडौँमा सोमबार बिहान र्याली निकालेको छ। बिहान 7 बजे माइतीघर मण्डलाबाट सुरु भएको र्याली बसन्तपुरमा पुगेर कोर सभामा परिणत भएको थियो। र्यालीमा सहभागी भएकाहरूले राष्ट्रिय झण्डा बोकेर नेपाली टोपी, दौरा सुरुवाल नेपालको पहिचान भएको भन्दै त्यसको संरक्षण गर्न लाग्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय पोसाक टोपीमा सजिएका उनीहरूले टोपी लगायतका राष्ट्रिय पोसाकको संरक्षण गर्न सरकार उदासीन बन्दै गएको गुनासो समेत गरेका छन्। सञ्जालका प्रचार विभाग संयोजक हिमाल थापाले नेपाली टोपी लगायतका राष्ट्रिय पोसाकको संरक्षण गर्न सरकारसँग माग गर्नुभयो।
अवश्य पनि सरकारले महत्त्व नदिएरै राष्ट्रिय पोसाकको रूपबाट हाम्रो टोपी, दौरा सुरुवाल र अन्य पोसाकहरूलाई हटाएको अवस्था थियो। त्यो पालाको सरकारको नाम याद भएन, उहाँको पालादेखि हटाइएको थियो र त्यही अभियानका साथ हामी फेरि पुनर्जागरण गर्दै यस टोपीलाई पुनः स्थापित गर्ने र टोपी, दौरा सुरुवाल अनि अन्य पोसाकहरूलाई हाम्रो स्वदेशी उत्पादनलाई के अरे राष्ट्रिय पोसाकको रूपमा फेरि पनि परिचित गराउने उद्देश्यले हामी लागिरहेका छौँ। सरकारको त अवहेलना नै भन्नुपर्छ।
विगत 5 वर्ष यता अङ्ग्रेजी नयाँ वर्षका दिन नेपालमा टोपी दिवस मनाउने गरिएको छ। नेपालको संस्कृतिको संरक्षण गर्न समेत टोपी दिवस मनाउन लागि सञ्जालको भनाइ छ।